नेपाल क्रिकेट टिमले 2014मा पहिलोचोटि T20 world cup खेलेको थियो श्रीलङ्कन कोच र पारस खड्काको क्याप्टन्सीमा। 2015मा श्रीलङ्काका कोचले नेपाल क्रिकेट टिममा एकता छैन, जबसम्म नेपाल क्रिकेट टिममा एकता आउँदैन तबसम्म नेपाल क्रिकेट टिम अगाडि बढ्दैन भनेर रिजाइन दिएर श्रीलङ्काका कोचले नेपाल क्रिकेट टिम छाडिदिए। त्यसपछि नेपाल क्रिकेट टिम झनै कमजोर हुँदै गयो र नेपाल क्रिकेट बोर्डले 2021मा इन्डियाको मोन्टी देसाईलाई हायर गर्यो नेपालको कोचिङको लागि। र इन्डियाका मोन्टी देसाईले नेपालको कोचिङ सम्हालेपछि नेपाल क्रिकेट टिममा साँच्चै नै एकता छैन, नेपाल क्रिकेट टिममा जबसम्म एकता आउँदैन नेपाल क्रिकेट टिम अगाडि बढ्न सक्दैन भनेर इन्डियाका कोचले नेपालको टिममा एकता ल्याए। त्यसपछि नेपाल क्रिकेट टिमले एकदमै राम्रो पर्फर्मेन्स गर्दै गयो र मोन्टी देसाईको कोचिङमा नेपालले 2023मा एसिया कप क्वालिफायर गर्यो र इन्डिया पाकिस्तान जस्तो बलियो टिमहरूसँग पनि एसिया कप खेल्यो। एसिया कप लगत्तै नेपालले 2024 T20 world cup पनि क्वालिफायर गर्यो, वर्ल्ड कप पनि खेल्यो। वर्ल्ड कपमा साउथ अफ्रिका जस्तो टिमसँग एकदमै टक्करको म्याच भएको थियो, जम्मा 1 रनले नेपाल क्रिकेट टिमले हारेको थियो। त्यो टाइममा नेपालले एउटा पनि टिमसँग जित निकाल्न सकेन। नेपालले T20 world cup 2024मा 3वटा टिमसँग मात्रै म्याच खेलेको थियो। T20 world cup 2024 सकिए लगत्तै इन्डियाका हेड कोच मोन्टी देसाईलाई चाहिँ नेपाल क्रिकेट बोर्डले कन्ट्याक्ट रिन्यू नगर्ने र नयाँ कोच ल्याउने, इन्डियाको मोन्टी देसाईलाई चाहिँ हटाउने भनेर घोषणा गरेको थियो। त्यसपछि नेपाल क्रिकेट टिमले झनै खराब पर्फर्मेन्स गर्यो र नेपाल क्रिकेट फ्यानले प्रश्न गरे नेपाल क्रिकेट बोर्डलाई, डुबिसकेको नेपाल क्रिकेटलाई यहाँसम्म ल्याएका इन्डियाका मोन्टी देसाई हेड कोच बनेर हो, तर हेड कोचलाई निकालियो, त्यो कारण चाहिँ के हो भन्दाखेरि नेपाल क्रिकेट बोर्डले T20 world cup 2024मा जितिसकेको म्याच पनि जित निकाल्न सकेन नेपाल क्रिकेट टिमले, त्यो कारणले हामीहरूले हेड कोच चेन्ज गर्यौँ भन्यो नेपाल क्रिकेट बोर्डले। त्यसै गरी नेपाल क्रिकेट टिमलाई एकदमै अगाडि बढाउनु छ र हामीहरूलाई चाहिँ एकदमै धेरै एक्सपिरियन्स भएको चाहिँ कोच चाहियो, त्यो कारणले हामीहरूले इन्डियाको मोन्टी देसाईलाई हटाएका छौँ र हामीहरूले चाहिँ अस्ट्रेलियन कोच ल्याउँछौँ स्कोट लो, उसँग धेरै एक्सपिरियन्स छ, वेस्ट इन्डिज, अफगानिस्तान, बङ्गलादेश, USA जस्तो टिमलाई चाहिँ कोचिङ गरिसकेका स्कोट लो नेपाल क्रिकेट टिम सम्हाल्नको लागि आउँदैछन् भनेर भन्यो नेपाल क्रिकेट बोर्डले। त्यही कारणले नेपाल क्रिकेट फ्यान पनि एकदमै इच्छुक भयो कि हामीहरूले चाहिँ देख्न पाउनेछौँ नेपाल क्रिकेट टिम चाहिँ धेरै नै अगाडि बढ्ने भयो भनेर हामीहरू नेपाल क्रिकेट फ्यानलाई पनि एकदमै खुसी लागेको थियो। र अस्ट्रेलियन कोच स्टुअर्ट लोको कोचिङमा नेपालले 2026 T20 world cup qualifier पनि गरे, एउटा पनि म्याच नहारिकन, र नेपालले 2026 T20 world cup पनि खेल्यो। 2024मा नेपालले एउटा टिम विरुद्ध नै जित निकाल्न सकेको थिएन, तर 2026मा अस्ट्रेलियन कोच स्कोट लोको कोचिङमा नेपालले एउटा टिमसँग जित निकाल्न सफल भएको थियो। स्कटल्यान्डसँग नेपालले खेल्ने नि होइन, बङ्गलादेशसँग खेल्नुपर्ने म्याच बङ्गलादेशले नखेलेको कारणले स्कटल्यान्डसँग परेको थियो, त्यो कारणले स्कटल्यान्ड विरुद्ध नेपालले जित निकाल्न सफल भयो। 2024मा इन्डियाका कोच हुँदाखेरि नेपालले साउथ अफ्रिका विरुद्ध 1 रनले हारेको थियो। 2026मा अस्ट्रेलियन कोच हुँदाखेरि नेपालले इङ्ल्यान्ड विरुद्ध 4 रनले हार्यो। यानि जुन पर्फर्मेन्स 2024मा थियो त्यो नै पर्फर्मेन्स नेपालले 2026मा गर्यो। यानि मोन्टी देसाईको टाइममा जुन पर्फर्मेन्स थियो स्कोट लो अस्ट्रेलियन कोच आउँदा पनि त्यही पर्फर्मेन्स रह्यो। तर इन्डियाका मोन्टी देसाई हेड कोच बनेर आउँदा नेपाल क्रिकेट टिमले एकदमै खराब पर्फर्मेन्स गरेर नेपाल क्रिकेटै डुबिसकेको थियो। तर अस्ट्रेलियन कोच स्कोट लो आउँदा नेपालले 2024मा T20 world cup पनि खेलिसकेको थियो र नेपाल क्रिकेट टिम एकदम बलियो पनि भइसकेको थियो। त्यो बलियो बनाउनमा इन्डियाका मोन्टी देसाईको ठुलो हात रहेको छ, अस्ट्रेलियन कोच स्कोट लोको होइन। तर अस्ट्रेलियन कोच स्कोट लोसँग पनि अझै टाइम रहेको छ, कमसेकम 2 वर्षको कन्ट्याक्ट छ अस्ट्रेलियन कोचको। अस्ट्रेलियन कोचसँग टाइम छ अझै पनि राम्रो पर्फर्मेन्स गराउने नेपाल क्रिकेट टिमलाई र अहिलेको टाइममा नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गरिराखेको पनि छ। ओडिआई तर्फ केही समय अगाडिसम्म नेपाल क्रिकेट टिमलाई चाहिँ ओडिआई मान्यता जोगाउन एकदमै गाह्रो परेको थियो। लगातार जितको कारणले नेपाल क्रिकेट टिम अहिलेको लागि ओडिआई वर्ल्ड कप 2027 पनि खेल्छ कि भन्ने आशा रहेको छ। एकदमै राम्रो पर्फर्मेन्स गरिराखेको छ अस्ट्रेलियन कोच स्कोट लोको चाहिँ कोचिङमा अहिले नेपाल क्रिकेट टिमले। 31 मईबाट नेपालले एसियन गेम क्वालिफायर म्याच खेल्दैछ। नेपालले एसियन गेममा पनि भाग लिनेछ। जापानमा हुन गइरहेको एसियन गेममा चाहिँ पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, इन्डिया जस्तो बलियो टिमसँग पनि नेपालले म्याच पक्का पनि खेल्छ, किनकि क्वालिफायरमा नेपाल भन्दा स्ट्रङ कुनै पनि टिम रहेका छैनन् र 4वटा टिमले क्वालिफायर गरेर जापानमा हुन गइरहेको एसियन गेममा नेपालले इन्डिया, पाकिस्तान, बङ्गलादेश जस्तो टेस्ट राष्ट्रसँग पनि म्याच खेल्नेछ, किनकि नेपाल क्रिकेट टिमले 100% नै जापानमा गएर चाहिँ एसियन गेम खेल्नेछ। अनि थाहा हुनेछ इन्डियाका मोन्टी देसाई हेड कोच हुँदा नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्यो या अस्ट्रेलियन कोच स्कोट लो आएपछि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गर्यो, हेर्न बाँकी नै छ। नेपाल क्रिकेट टिमले ओडिआई वर्ल्ड कप खेल्यो, त्यसै गरी एसियन गेममा गएर इन्डिया, पाकिस्तान जस्तो ठुलो टिमलाई हराउन सक्यो भने स्कोट लो आएपछि राम्रो पर्फर्मेन्स भयो, नत्र भने अहिलेसम्मको लागि इन्डियाको मोन्टी देसाईले कोचिङ गर्दा नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गरेको थियो, किनकि इन्डियाको मोन्टी देसाईले डुबिसकेको नेपाल क्रिकेटलाई अगाडि बढाएका थिए भने स्कोट लो अस्ट्रेलियन कोच आउँदा नेपाल क्रिकेट टिम एकदमै बलियो भइसकेको थियो।